यत्रो सारा गाडी छ हैन, अनि मलाई चाहिँ आएर म यहाँ ठ्याक्कै उभिएर करेन्ट मात्र खाँदै थिएँ, मलाई चिट काटिदिरहेको क्या। अनि मैले भनेको छ लाइसेन्स र बिल बुक दुइटै लानु, म चौकी नै आउँछु भनेको। अब के गर्नु त, हेर्नु नि यत्रो गाडीहरू रहेछ, म जब रोकेर करेन्ट खान पनि नपाउने, बाइकमा आएर त्यस्तो गरिदिने यार। अनि म हिँडिरहेको छु फेरि जबरजस्ती समातिरहेको क्या, त्यस्तो त हुँदैन नि त यार। मेरो नजरमा यतिसम्म गिरो कि छोडिदिउँ त्यो कुरै। ठ्याक्क छाउनीमा यसरी नै लस्करै बाइक पार्किङ थियो, तर मैले चाहिँ ठ्याक्क रोकेर करेन्ट मात्र खाँदै थिएँ होइन। अनि म यो ट्राफिक आएको देखिरहेको थिएँ, त्यही पनि मैले करेन्ट हातमा बोकेर म हिँडेँ, फेरि सरर हिँडेँ, पक्रेको क्या जबरजस्ती क्या। त्यस्तो पनि हुन्छ, देखिरहेछ देखिरहेछ, त्यसले देखि देखि त्यस्तो गरिरहेछ। अनि मेरो पालो चिट काट्छु भनिरहेको थियो, चिट काट्नु पर्दैन बाइकै लाँदा हुन्छ भनिदिएको मैले। अनि लाइसेन्स र बिल बुक माग्यो, लाइसेन्स र बिल बुकबाट चिट काट्छु भन्दै थियो, अनि नम्बर सम्बर मागिरहेको थियो, मैले लानु म चौकी नै आउँछु भनिदिएको होइन। अरू के भन्ने अब, गल्ती भयो पो त डराउनु त यार। हेरौँ अहिले चौकी जान्छु म, कसको के रहेछ म थाहा पाइहाल्छु नि। ल मेरो चाहिँ यहाँ ऊ आइसकेछ, तपाईँहरूलाई अपडेट पछि।
ल साथीभाइहरू, मैले चाहिँ यो बाइक साइक पनि धोइसकेँ होइन। अनि अब चाहिँ यसो चौकीतिर गएर आउनु पऱ्यो, सानो लफडा आइलाग्यो, त्यो यसो सकेर आउनु पऱ्यो। मेरो लफडा चाहिँ के भएको भन्दाखेरि आज म बिहान 5 बजे निस्केको थिएँ काममा होइन, 5 बजे उठेको थिएँ, 6 बजे निस्केको थिएँ होइन। अनि ओहो तेल पो छैन। अनि त्यस पछाडि चाहिँ मैले फर्स्ट बाग बजारको लिएर गएको थिएँ यहाँबाट होइन। पुग्छ पुग्छ पुग्छ, अहिले नहाल्ने, के भयो कसरी लागेन। अनि त्यस पछाडि चाहिँ के भएको भन्दाखेरि बाग बजारबाट चाहिँ मैले छाउनी एकजना लिएर आएको होइन। अनि छाउनी ल्याउने बित्तिकै मैले मान्छेलाई झारेँ। अनि ठ्याक्कै फर्केर म ठ्याक्क फर्केँ होइन। अनि फर्किने बित्तिकै ठ्याक्क बाइक रोकेर चाहिँ करेन्ट खाइदिनु पऱ्यो भनेर करेन्ट ठ्याक्कै गोजीबाट झिकेर खाइरहेको थिएँ। त्यहाँबाट ट्राफिक आइरहेको थियो, त्यो करेन्ट खाएको देखि देखि बाटो छेकेर मलाई चिट काट्न खोज्यो क्या। अनि त्यस पछाडि मलाई चित्त बुझेन होइन। त्यो यत्तिको यत्तिको मात्रै गरेको थिएँ क्या, ठ्याक्कै यसो गरेँ। अनि ठ्याक्कै यो गोजीमा हात हालेर चाहिँ झिक्दै थिएँ, आएर त्यो बिल बुक र लाइसेन्स माग्यो होइन। फेरि म त्यो ट्राफिक देख्ने बित्तिकै म होइन हातमा त्यो करेन्ट पनि नखाइकन हातमै करेन्ट मुठी बनाएर चाहिँ यसरी हिँड्न लागेको थिएँ, छेकिहाल्यो क्या बाटो। अनि त्यसरी छेकी छेकी के गर्न खोजेको भन्नु खोजेको मैले। अनि त्यस पछाडि लाइसेन्स र बिल बुक मागेको मेरो होइन। अनि मैले लाइसेन्स र बिल बुक इमान्दार साथ दिएँ होइन, उसले जे माग्यो त्यो दिएँ मैले होइन। अनि त्यस पछाडि चिट काट्नुपर्छ भन्छ। अनि यति रिस उठ्यो कि मलाई, यति रिस उठ्यो कि अनि तपाईँले चिट काट्ने हो है बाइकै लानु भन्दै मैले। अनि मोबाइल नम्बर भन्नु भन्दै थियो, म मेरो मोबाइल नम्बर छैन, म मोबाइल नम्बर भन्नेवाला छैन, तपाईँलाई चिट काट्नु छ भने म चौकी आउँछु। मैले के गल्ती गरेर रहेछ भने अनि बाइकै लानु भन्दै होइन। अनि बाइक चाहिँ पछि लगेन, अनि बिल बुक र लाइसेन्स लगेछ। अनि अब त्यसको लागि म जाँदैछु स्वयम्भू, त्यो मान्छे डराउने पोल्नेदेखि उतापट्टि छ अरे होइन, त्यहाँ जान्छु। अनि के गर्दो रहेछ त हेरौँ न त, के गल्ती निकाल्दो रहेछ त। गल्ती छैन भने डराउनु हुँदैन कि, चाहे मन्त्री किन नहोस्, न्याय होला नि त यार होइन। न हरन सरन बजाउँछु के हो के हो। अनि त्यस पछाडि गल्ती छैन भने डराउने कुरा आएन होइन। अनि मैले के चाहिँ गल्ती गरेको रहेछु त, मैले करेन्ट पनि खान नपाउने हो, त्यही बुझ्न चाहिँ म जान लाग्दैछु होइन। त्यो जाबो 500 1000 रुपियाँको ठुलो कुरा आएन, यहाँ मेरो गल्तीको ठुलो कुरा आयो क्या। त्यत्तिकै त एकचोटि हुन्न, दुईचोटि हुन्छ यार, तिनचोटि हुन्छ यार, अति नै भइसक्यो मेरो। पहिले मेरो दुईचोटि पनि हावामा काट्यो होइन, फोनमा उभिएर कुरा गर्न पनि नपाउने, अनि मैले गर्ने के, त्यो मैले कुरा गर्नु पऱ्यो नि त होइन। अनि फेरि धेरै ऊ पनि होइन के, धेरै ठुलो ऊ पनि इस्यु पनि होइन के, सानो इस्यु हो, त्यसले ठुलो बनायो हो। त्यहीसँग म कुरा गर्छु गएर। अनि मैले कुन चाहिँ हाकिमसँग कुरा गर्नुपर्छ होइन, मैले कुन चाहिँ मिडिया बोलाउनुपर्छ अनि म गर्छु। यदि मेरो गल्ती रहेछ भने म स्वीकार्न तयार छु होइन, गल्ती आफ्नो स्वीकार्न तयार हुनुपर्छ। अनि मैले यदि गल्ती गरेर रहेछ भने फेरि मैले के गर्नुपर्छ त्यो राम्रोसँग थाहा छ कि मलाई। हेरौँ अब अलिक अब कुन चाहिँ अब त्यहाँ हाकिम छ त्योसँग कुरा गरौँ, त्यसले के भन्छ अनि त्यही अनुसारले म अगाडि बढ्छु है त। अनि तपाईँहरूलाई चट्ट अपडेट आउँछ। मेरोमा चाहिँ पेट्रोलै छैन, अनि म चाहिँ आज बिहानैदेखि झन् गर्नु पऱ्यो भनेर मोड पुरा चलिरहेको थियो। अनि म चाहिँ बिहानै निस्केको, बिहानै यस्तो लोदर लगाएपछि अनि मलाई मेरो मुड अफ भयो क्या, जुन मेरो काम गर्ने जाँगर थियो त्यो हरायो क्या। अनि अब म गर्दिनँ पनि होला आज सायद, भर्खर खाना खाएको कस्तो भयो क्या। ल त्यही गाइज, अब के हुन्छ होइन, तपाईँहरूलाई म भन्छु। म ठ्याक्कै अहिले वनस्थली चोक आइपुगेँ। अनि म अहिले क्यामेरा अन गर्न मिल्यो भने म गरिहाल्छु, म पहिला सुरु गर्छु अन होइन, त्यहाँ छिर्नुभन्दा अगाडि। अनि भित्र गएर क्यामेरा अफ सफ गर्न लगायो भने अब त्यसमा त म के भन्नु होइन, अब उनीहरूको एउटा हुन्छ होइन, अब उनीहरूले भनेको अब उनीहरूको उसमा त मान्नुपर्छ होइन। अब उनीहरूको ठाउँमा अब क्यामेरा अन गर्नु हुँदैन रहेछ भने हामीले गर्नु पनि भएन नि त जबरजस्ती। अनि त्यही भएर चाहिँ त्यहाँ गएपछि थाहा हुन्छ है त। बाइक चाहिँ पार्किङ गरेर हिँड्नुपर्ने रहेछ, यहाँ बाटो बनाइरहेको रहेछ नि त, अनि यहाँ हिँड्दै जानुपर्ने रहेछ। अनि म हिँड्दै गइसकेको छु। अब यहीँ अगाडि जस्तो लाग्छ, कहाँनिर पो हो, जाउँ न बुझौँ के भएको छ र होइन। अनि अब क्यामेरा चाहिँ मैले सायद हेलमेट खोल्नुपर्छ होला होइन, क्यामेरा चाहिँ अनै राखिदिन्छु, बोली त सुनिन्छ होइन के भन्छ। अनि सकेसम्म क्यामेरा पनि म त्यतै तेर्स्याउँछु होइन, यस्तो हेलमेट यस्तो हातमा बोकेर यस्तो ठाडो बनाइदिन्छु अनुहारतिर, अनि बोली त सुनि नै हाल्छ होला। अनि के भन्छ हेरौँ, अनि त्यही अनुसारले हामी अगाडि बढ्ने हो। यहाँ जस्तो लाग्यो मलाई, ठ्याक्कै उयो स्कुटी निस्किँदैछ नि, कत्रो हिँड्नु पऱ्यो क्या, भगवान् पाउबाट हिँड्नु पऱ्यो। यही बाइकले हो क्या, यही यो सेतो यहीँ जस्तो लाग्छ। यहाँ छिरौँ है त हामी, के रहेछ कुरो। ल ए है,
फोटो त्यहाँ हो त तिम्रो हेरौँ, फोटो त्यहाँ हो त हेरौँ।
हजुर
तिम्रो त्यहाँ भिडियो बनाएको त्यो न त्यस्तो नलेखा काट्ने को पागल रहेछ हेरौँ।
ल, अरूको पनि त्यहाँ राखिरहेको हो लाइन।
ए तपाईँ त यहाँ माथि आएर बस्यो, तपाईँ यहाँ रुखमा थिएन, यो हो रुख थिएन।
अलि होइन तपाईँको यहाँ होइन, म
तपाईँ त्यहीँ रोक्या हो?
यहाँ हेर्नु, यहाँ ठ्याक्कै अर्को बाइक पनि थियो, त्यो बाइकलाई चाहिँ केही गर्नु भएन क्या, मैले हेरिरहेको छु।
तपाईँ ऊ त्यहाँ हो।
ठ्याक्कै म यहाँनिर हो। अनि म ठ्याक्कै अलिकति माथि आएर त्यहाँ रोक्नु मिल्दैन भनेर अलिकति माथि आएर भिडियो गरेँ।
यो रुख छ नि तपाईँ बस्या यहाँ हो कि?
हो होइन रुखनेरी बसेँ होइन, रुखदेखि ओर चाहिँ बसेको हो क्या।
खाने हो।
हिजो म पनि नो पार्किङको पछाडिपट्टि बसिरहेको।
होइन मेरो त गल्ती नै छैन, म उभिएर करेन्ट मात्र खाँदै थिएँ क्या दाइ।
सैनिक एरिया रोक्नु पाउँछ गाडी
अहिले त्यहाँ गएर हेर्नु कति गाडीहरू पठाउ गर्छ।
नआउला त के भन्नु,
त्यो पनि बिहान 6 बजे यार।
बाहिर गएर खान सक्ने अवस्था छ छैन?
यहाँ काठमाडौँमा करेन्ट खान नि मनाइ छ नि, थाहा छैन।
होइन, त्यो अब मनाइ सनाइको कुरा आएन नि त सर, यहाँ कुरा आयो चिटको आयो क्या, त्यत्तिकै पैसा तिर्ने कुरा आएन नि यार। कोसँग कुरा गर्नुपर्ने हो गरौँ होइन, के भएको?
तिम्रो गाडी नम्बर कति हो कान्छा?
4305।
यहाँ हेर्नु
त्यो नानीलाई माग्नु।
गाडी माथि घुम्दै आएर क्या भन्छ।
कति नम्बर गाडी हो?
4305।
कहाँ रोकेको छ त? ल हेर त पार्टनर, रोक्न मिल्छ?
कहाँ त्यो त मेरो अहिलेको होइन नि सर, आजको हुँदै होइन।
कहिलेको हो त अनि?
म यो ब्यागबाट उत्रेकै छैन।
तिमी बाइक बाहिर उत्रेपछि मसँग आएपछि मैले फोटो खिचेँ।
कति बेला आउनु म आएको?
मसँग आएपछि मैले चिट काट्ने बेला तिमी
यो आजको फोटो हो कि होइन भन्ने कुरो त।
म तपाईँको पछाडि नै आएकै छैन ल।
फोटो डिटेल्समा हेर्नु न, देखाइहाल्छ।
फोटो डिटेल हेर्नु न, कहिले खिचे कति बजी खिचे फोटो थाहा हुन्न।
ए 2024 5 फाइल नेम रहेछ, 21 2024 6:41
टाइम हेर्नु टाइम
आज 81 तारिक।
AM।
म बाइकबाट उत्रेकै छैन आज त।
आजको हो कि
त्यो त हुँदै हुँदैन थियो, हावा भयो त्यो, हावा हो सर।
त्यो हावा हो, तिमी मात्रै सत्य हो।
हो,
ल जाऊ, यो चित्त बुझेन भने नि ब्रदर, जाने ठाउँ छ, बैखान 104 नम्बर शाखा जानुहोस्, बैखान 4 नम्बर शाखा जानुहोस्।
कहाँ कहाँ जानुपर्ने त्यो त भन्नु नि त। हजुर, 4 नम्बर ठिक छ।
म सडकमा रोकेर चाहिँ
होइन मैले यो होइन, यहाँ सुन्नु न, यहाँ होइन ल तपाईँ हो होइन, ठिक छ ल, त्यही त तपाईँ हो ल, तपाईँ हो ठिक छ।
तिमीले देखाएको छ घुम्तीमा बसिया तिमी, मैले खिचेर म ड्युटीवाला ए त्यहाँ नाम हेरेर चिटमा लेख्ने मान्छे। अनि तिमी त्यहाँ रोक्नु पाएन नि त, रोकेपछि चिट काट्दैन तिमीलाई?
म त्यहाँ के गर्दै थिएँ ल भन्नु तपाईँ? कसरी म ठ्याक्कै रोकेर करेन्ट मात्रै खाएको थिएँ, म गइ त हाल्ने मान्छे हो नि।
करेन्ट खान पनि पाएन बस्नु पाएन तिमी।
ठिक चित्त बुझेन भने जान पाउनुहुन्छ।
चित्त मलाई बुझेकै छैन, म जानु पाउँदैन त।
जानु जानु, बैखान 4 नम्बर शाखामा जानुहोस् सर।
यो गभर्मेन्ट पेमा गर्ने, गभर्मेन्ट पेमेन्ट छ।
कस्तो कुरा गरेको
ट्राफिक लाइसेन्स ट्राफिक पेमेन्ट मलाई पनि थाहा छैन यता
खै यहाँ थियो नि त त्यो।
तिमी ए रुखको फेदनिर थियौ, मलाई थाहा।
होइन, यो त तपाईँले लगेर मैले तपाईँसँग उ गरिरहेको हो नि त, तपाईँले त्यति बेला खिच्नु भएको हो नि त।
के गरे तिमी? मलाई चिट बुझ्नु नगरेपछि त्यतिखेर मैले फोटो खिचेको तिम्रो, मैले फोटो खिचेँ होइन तिमी त्यतिखेर म चिट दिन आउने बेला मैले दिएको तिमीलाई फोटो खिचेको।
म बाइकबाट उत्रेकै छैन नि। ल म बाइकबाट उत्रेको थिएँ त्यति भन्नु न। होइन तपाईँ र एकछिन पख्नु, एकैछिन पख्नु न। तपाईँ र एकजना दाइ आउनु भएको थियो हो कि? दाइ र तपाईँ आउनु भएको थियो हो कि? अनि तपाईँहरू आउने बित्तिकै म बाइकबाट उत्रेको थिएँ ल भन्नु।
त्यही त तिमी चिट बुझ्नु नमानेपछि मैले फोटो खिचेर ल्यायो, त्यहाँ रोक्नु पाएन तिमी, त्यहाँ किन रोकेको गाडी?
ल त्यो बाइकबाट उत्रेको त्यो फोटो कहाँबाट आयो? कसरी पाउँदैन तपाईँले? उभिएर करेन्ट खान पाउँदैन यार, कस्तो
भर्कावाला थिएन, पछि भर्कावाला
तिमी त्यहाँ रोक्नै पाएन।
कुरा गरेको?
पुराएको लाइन नै छैन। अब सबै देख्यो होला।
त्यत्तिकै चिट काट्छ,
यो त यो रोमबाट
अति त गर्नु हुँदैन त यार।
काठमाडौँमै पर्छ होइन?
अनि सर, अनि मेरोदेखि यतापट्टि एउटा बाइक रोकेको थाहा थियो कि थिएन ल भन्नु?
पापल कुन बाइक थियो?
त्यसको त वास्तै गर्नु भएन तपाईँले।
हुइलक लाएर आएको थियो तिमीले चिट काटेर पठाएको पछि पछि
होइन त्यो त तपाईँ ट्याक्सीमा व्हिल लक लाउनु भएको।
ट्याक्सीमा कसले भने के अरे यो एमटी बाइकमा कुन बाइक थियो त्यहाँ?
अह ट्याक्सीमा हो। तपाईँले मदेखि यतापट्टिको बाइक हजुर होइन, एमटी थिएन, एमटी थिएन, मेरो जस्तै सानो स्प्लेन्डर खालको थियो बाइक थियो।
एमटी बाइक थियो, एमटी बाइक थियो। हावा कुरा गरेर किन थिएन? एमटी बाइकलाई हुइलक लाएर चिट काटेर देखेन तिमी?
ए सर मलाई थाहा हुँदैन, म अगाडि छु यार, कस्तो कुरा गरेको। अब चाहिँ म बही खान जान्छु, अति भयो।
बाइक हटाउन, बाइक कुन बाइक?
म के बही खान जानु पऱ्यो? कति नम्बर कोठा अरे? 4 नम्बर। यो चिट लिएर गयो हुन्छ होइन? डराउँछु जस्तो लाग्यो होला। होइन त्यो फोटो चाहिँ त्यसले कस्तो खिच्यो भन्दाखेरि जब त्यसले मलाई बाइक रोक्यो तब अब त त्यहाँ रोक्नु पऱ्यो नि त, उसले रोकेपछि त बिल बुक लाइसेन्स माग्दाखेरि अब मैले रोकेको थिएँ, अनि ठ्याक्कै त्यतिखेर त्यसले यो फोटो खिचायो क्या। कहाँ छोड्छु म त्यत्तिकै। आम्मामा यस्तो बाटो हुँदो रहेछ कि ट्राफिकहरू, छोडिदिउँ पख्नतिर जागिरै खान्छु आज म साला।
सिंहदरबार पो जाने कि नजाने भयो त यार। यस्तोमा चिक्ने आइलाग्यो भने नि फेरि उहाँ त्यत्रो टाढा पुग्नुपर्छ यस्तो जाममा। फेरि त्यसले नो पार्किङको त्यो हालेर बनाइदिएको छ क्या राँडीको छोराले। कस्तो रिस उठ्ने भने नि त। आ खाओस् चिक्नेहरूले खाओस्, छोडिदिएको खाओस् राँडीको चोरहरू। चिट काट्नुमा त हतार छ यार। त्यत यस्तै रिस उठ्ने त क्या छिटो त्यसले बनायो यार। त्यत इस्यु मैले कस्तो बुद्धि पुऱ्याइनँ क्या। त्यसले कतिखेर फोटो खिचेछ त्यो होइन, मैले बाइकै छोड्नु हुँदैन थियो क्या। मतलब म बाइकबाट उत्रिनु बित्तिकै त्यसले फोटो खिचेछ क्या। रन्डीको छोरो त हो राँडीको भन। उहाँबाट उहाँ अब सिंह ए के अरे बही खान गयो भने पनि अब उतैको सपोर्ट लागिहाल्छ, थाहा छँदैछ। हामीलाई हेर्ने होइन, जनतालाई कहाँ हेर्छ। बल्ल बल्ल त खान पाएको छ अनि फुत्क्यो भने बरु त्यो ढुक्कै हुन्छ छोड्यो, के भन्नु अरू। ठुक्क सरापै लागेर मर्छ हौ राँडीको पनि। कस्तो लास्टै रिस उठिरहेको छ क्या मलाई। बाटो पनि के साह्रो जाम हो जतिखेरै। बाटो छ यस्तो, चिट कटाइ त्यस्तो, नेपालमा पनि के बस्नु भने। म त नेपालै छोडिदिउँ जस्तो लाग्छ यार। आज मेरो मुड अफ बनाइदियो अब काम गर्ने। अब म काम गर्दिनँ आज, सुत्छु गएरमा। झन् बिहानै उठ्यो म चाहिँ केरा जस्तो हुन्छ। तर ट्राफिकहरू यतिसम्म बाटो हुँदो रहेछ कि छोडिदिउँ कुरै। त्यो झमेलामा पऱ्यो भने आफैलाई घाटा हो। बरु थपक्क छोडिदियो खास। त्यो मेरो तर्फबाट यो म चाहिँ चोरहरूको लागि होइन, यो मेरो नेपालको झन्डाको लागि हो। नेपालको झन्डाहरू छैन त्यति नेपालमा, हो त्यसको लागि हो त्यो। मैले अब तिर्न लागेको पैसा चाहिँ। तर ट्राफिकहरू यतिसम्म बाटो हुँदो रहेछ कि फर्स्ट टाइम मैले थाहा पाएको ल, फर्स्ट टाइम म बाइकबाट उत्रिने बित्तिकै नो पार्किङमा ठ्याक्कै त्यसले फोटो खिच्यो क्या। अब म हल्लिने चाहिँ कहाँ त त्यसले अगाडि बाटो छेकेपछि यार, अगाडि गइसकेको मान्छे पछाडि सारेको क्या त्यसले, मोटे साला। अनि अब उसले भन्न सकेन सुरुमा, अनि त्यही भएर सुतेको छ अरे मान्छे, अनि फेरि पछि उही अरे।
आमामामामामा सकियो त अब। त्यो 4 नम्बर कोठा गयो नि ताल त्यही हो ट्राफिकको, थाहा छँदैछ। होइन त्यहीँ बस्नुपर्ने र मासाले हाकिमहरू। ल म चाहिँ अब घरतिर गएर सुत्दिने हो ल्याम्मैमा। लास्ट बाटो त सकिँदैन, ट्राफिकलाई नसकिने भए जे पनि गरिदिन्छ। नो पार्किङ कति हो? 500 त होला नि होइन? आफ्नो बाइक सर्भिसिङ गर्नुपर्ने, बाहिरै मात्र खर्च छ। काठमाडौँमा करेन्ट खान पनि मनाइ छ र रन्डेश्वरको मुखले खाइदिने जस्तो। कस्तो खतरा जवाब पायो त। करेन्ट खाने कुरा आएन नि, चिटको कुरा आयो भन्दै त करेन्ट खाउँ कि राखौँ नि होइन? चाहे मैले चुरोट खाउँ, चाहे जेसुकै खाउँ, रक्सी खाउँ होइन, रक्सी खाएपछि भयो। ल म चाहिँ घर आएँ, अब के भन्नु त, अब झ्याउ लाग्योमा। अब आज तिर्न मिल्दैन होला, लाइसेन्स र बिल बुकै छैन क्या, दुइटै लगिदिएको छ क्या, अजिब छ यार। ल आजको भिडियो चाहिँ म यतातिर एन्ड गरिदिन्छु होइन, सबैजनाले माया गरिदिनु होला। अनि मैले आज बाइक साइक धोइसकेँ अघि नै, घर आएर मुड अफ भयो क्या मेरो।
ल हेर्नु साथीहरू, यो छाउनी हस्पिटल भयो होइन, यो कारहरू ए यो ट्याक्सी पार्किङ भयो। अनि उहाँ हेर्नु, उहाँ म हिजो उयो रुखदेखि उतापट्टि थिएँ होइन, ठ्याक्क म त्यहाँनिर करेन्ट मात्र खाँदै थिएँ, अगाडि मलाई म हिँडिरहेको मान्छेलाई छेकेर त्यहाँनिर मलाई चिट काट्या हो। अहिले हेर्नु त्यहाँ कति लाइन छ, ल हेर्नु, ल हेर्नु, ल यो के गर्न खोज्या, ल यतापट्टि हेर्नु, ल म यहाँ भर्खर आएको, अहिले मलाई पनि काट्न फेरि बेर लाउँदैन, अब म हिँडिहाल्छु पनि। हेर्नु न ल, आमामामामामा कतिवटा छ यहाँ गर्नु ल, राँडीको पान चोरहरू त हो।